स्वास्थ्य केन्द्र। साथी हो, अब हामी मिरिक हस्पिटल आइसकेको छौँ।
ए नितु, हाम्रो छुट्टी भयो ल।
कस्तो मजाको देखेछ आमामा चौबन्दी चोलीमा। साथी हो, हाम्रोतिर चाहिँ गभर्मेन्टले फ्रीमा चामल यसरी दिन्छ है, रासिन फ्री भन्दा चाहिँ यसरी बोकिन्छ है। आमामामा।
हुन्छ।
गइकन आउँछु ल, बुहारीलाई लिएर आउँछु, छिटै आउँछु। लु गयो आमा। हेलो, नमस्कार हजुरहरू सबैलाई आज शिक्षक दिवसको हार्दिक मङ्गलमय शुभकामना। ती शिक्षक जसले समाजलाई अँध्यारोदेखिको उज्यालो मार्गतर्फ डोराउँछ, ती महान शिक्षकहरूप्रति आज शिक्षक दिवसको उपलक्ष्यमा सबै शिक्षकहरूलाई हार्दिक मङ्गलमय शुभकामना। साथसाथै ती मेरा शिक्षकहरू जसले मलाई प्राइमेरी लेभलदेखिको लिएर हाई स्कुल लेभलसम्म मलाई शिक्षा दिनुभयो, उहाँहरू सबै मेरो शिक्षकहरूप्रति आजको दिनमा उहाँहरूको चरणमा आजको दिनमा म कोटी कोटी प्रणाम जनाउन चाहन्छु। र साथी हो, आज चाहिँ यसो भन्दै आज चाहिँ मेरो वाइफको स्वास्थ्य धेरै निको भएको कारणले गर्दामा आज हस्पिटलबाट फोन आएको छ र हस्पिटलमा मेरो वाइफलाई छुट्टी दियो अरे। आज 4 दिन बादमा मेरो वाइफको छुट्टी भएको कारणले गर्दामा आज म वाइफलाई ल्याउनु जाँदैछु। र हजुरहरूले मेरो वाइफको स्वास्थ्यको निम्ति यति धेरै माया गरेर आफ्नो इष्टदेवहरूप्रति तपाईँहरूले प्रार्थना गरेर मेरो वाइफको सुस्वास्थ्यको कामना गरिदिनु भयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु आजको भिडियो मार्फत। र तपाईँहरूको यस्तो माया र प्रेमप्रति म आभारी छु र आउने दिनहरूमा पनि तपाईँहरूकोबाट यस्तै माया पाइरहन्छु भन्ने आशा छ। र साथी हो, अब म भने हस्पिटल जाँदैछु र यहाँ मेरो साथमा आज चाहिँ मेरो छोरा पनि छ। आज हामी काका भतिज हस्पिटलतर्फ लाग्दैछौँ। यहाँ नानी पनि अगाडि अगाडि हिँड्दैछ झोला बोकेर। आज चाहिँ हामी गाडीमा जाने हो नि त, उकालो गले साथी हो। यो बाइक चाहिँ छ पुरानो बाइक, यहाँ राखिरहेको छु। हिजो राति आएको मेरो वाइफलाई हेरेर। र अहिले चाहिँ मेरो रुटिनै छ, मैले तपाईँहरूको कतिजनाको भिडियोहरू हेरेर कतिजनाले मलाई कमेन्ट्सहरू गरेकोमा पनि मैले रिप्लाईहरू दिनु पाएको छुइनँ, त्यसको लागि म माफी पनि चाहन्छु। किनभने अहिले म व्यस्त छु नि त। बिहानै गएर यसरी अहिले लगभग 7:30 भयो होला।
हिजोतिर पनि त्यसरी नै बिहान बिहान गएर राति 10-11 बजी हस्पिटलबाट घर आउनु पर्थ्यो। अब चाहिँ हाइवे रोड आयौँ है। हाइवे रोड आज यो गाडी नपाएको भए त हाम्रो बिजोग हुन्थेछ नि है भाइ। राणा पनि आएन रहेछ, बिहिबार जाँदैन रहेछ, ढिलो हुन्थेछ हामीलाई। अनि फर्किँदा कति बज्छ नानी?
हजुर,
फर्किँदा कति बज्छ? बेलुका हुन्छ तिमी फर्किँदा?
म त उतै बस्छु त, मङ्गलबार बेलुका।
ए उतै बसेछौ?
हजुर, मङ्गलबार बेलुका मात्रै आउँछु। त्यो पनि अहिले त बुधबार तपाईँको खालि पार्टी अर्डर मात्रै आउँछ हो।
ए अच्छा।
हिजो पनि ढिलो आयो त्यो, हिजो त छुट्टी थियो। के हो यो चाहिँ स्कुल कि?
यो नौमेला स्कुल
हजुर, आज उद्घाटन भनेको नि यसको।
के को चाहिँ?
यो।
बजारहरू पनि नखोलिरहेछ आज है। हो भाइ आइज ल हस्पिटलमा ल। दोकान पनि बन्द रहेछ आज, बिहानै भयो आएछौँ है हामी है। दोकानहरू पनि नखोलिरहेछ। त्यो मिरिक बजार यस्तो छ, यी दोकानपाटहरू पनि नखोलिरहेछ आज। मिरिक स्कुलमा पनि मनाएन क्या जस्तो। हुन्छ दाजु, धन्यवाद तपाईँहरूलाई। लु राम्रोसँगले जानुहोस् है। लु दाजु जानुहोस् ल दाजुहरू ल। मिरिक स्वास्थ्य केन्द्र साथी अब हामी मिरिक हस्पिटल आइसकेको छौँ। यस्तो छ साथी हो मिरिक हस्पिटल।
यस्तो नै हो भने चाहिँ सिलगढी नत्र भने चाहिँ।
अहिले चाहिँ धेरै जाति भयो है मेरो भयो। के दबाई खान आँटेको?
हजुर, हातहरू त यहाँ सुन्निएर अनुहार खुट्टा,
सुनिदिन्छ नि सेलुनले त्यत्रो उयो गरेको। यता आन्टी हुनुहुन्छ।
यो खुट्टा चाहिँ तातो पानीमा डुबाउनु पर्छ अरे है, तातो पानीमा डुबाउनु पर्छ अरे खुट्टा।
खुट्टा चाहिँ
घरिघरि पानी।
आज चाहिँ यहाँ छेमाको, यहाँ मेरो वाइफको छुट्टी भएको छ।
खुट्टा र चप्पल बराबर त छ नि।
त्यो अब चाहिँ हामी हस्पिटलबाट निक्लेकै बिमारीलाई घर लाँदैछु।
नितु दिदीलाई पनि फोन गर्नुपर्छ, आउँछु भन्दै थियो, झुक्किन्छ।
मेरोमा नम्बर छैन, तिम्रोबाट गर्नुपर्छ। ल्याउ त तिम्रो फोन मात्रै माग त भाइलाई। ए नितु, हाम्रो छुट्टी भयो ल।
हामी घर पुग्नु पार्यौँ त। हामी यहाँ एन्थोनी भाइको गाडीमा।
आमा, टिचर्स डेमा के गायो? के गायो टिचर्स डेमा?
इङ्ग्लिस र नेपाली गीत।
नेपाली कुन गीत गायो लु भन नि त। हँ, धेरै लजाएको खै, कस्तो मजाको देखेछ आमामा चौबन्दी चोलीमा। के छिटो ला ला ला, के छिटो छुट्टी पनि भएछ हौ स्कुलको? अन्त छुट्टी भएको?
हजुर, छुट्टी भयो।
छिटो छुट्टी दिएछ है दिदी। टिचरलाई के गिफ्ट दियो नानीले? सरहरूलाई के गिफ्ट दियो? मिसहरूलाई? बाई। खै बाई गरेको? खै यता हेरेर हौ। अब मेरो वाइफ पनि हस्पिटलबाट आज त आइसकेको छ र उसलाई पनि अब रेस्ट गर्नु दिन्छु। ऊ दबाई खाएर रेस्ट गरिरहेछ। अब चाहिँ म उसले यसरी रेस्ट गरिजाल चाहिँ म अघि लिएको चामलहरू लिएर आउँछु माथिबाट। माथि चामलहरू ल्याइरहेको छु नि साथी हो। रासिनतर्फ जाँदैछु। आज चाहिँ मेरो वाइफलाई पनि मैले घर ल्याइसकिसकेको छु।
नाम्लो अर्को लानु नि हौ।
हुन्छ नाम्रो, हुन्छ हुन्छ, यही लगेर जान्छु।
नयाँ नाम्लो कालो।
उमा छेन ल्याइरहेछ अघि गाडीमै।
त्यही लैजा चाहिँ।
हजुर,
त्यही लैजा।
ए यही जान्छु।
आया।
लु साथी हो, अब चाहिँ म यो बोक्नुपर्छ है। यहाँनिर चाहिँ यत्रो एक बोरा चामल छ। एक बोरा चामल सँगसँगै यो आँटा पनि छ 10 केजी। अब यो चामल बोकेर जानुपर्छ। एकैपल्टमा सक्छु सक्दिनँ, दुईवटा लानु एकपल्ट ट्राई गर्नु पर्यो। आज हाम्रोतिर रासिन दिएछ नि त, र घरमा रासिन पनि लानु पर्यो। यो चाहिँ सरकारी रासिन हो साथी है। सरकारी रासिन चाहिँ यसरी दिन्छ हाम्रोतिर, ह्याम्मै बोरामा दिन्छ। चामल छ, चामलमाथि आँटा पनि बोकेर जाँदैछु। अझै भारी कडा छ, साह्रो पर्ने रहेछ यो ओह्रालोमा चाहिँ। हाम्रोतिर चाहिँ गभर्मेन्टले फ्रीमा चामल यसरी दिन्छ है, रासिन फ्री भन्दा चाहिँ यसरी बोकिन्छ है। आम्मामामा, हेरिहाल्नु भयो, फ्री रासिन बोकाइ। यो रासिन चाहिँ लगभग यहाँनिर अहिले 65 केजी होला यहाँनिर। तर 65 केजी बोक्दा चाहिँ रिङ्गटै चल्ने रहेछ साथी हो। हाम्रोतिर चाहिँ यसरी गभर्मेन्टले रासिनहरू फ्रीमा दिन्छ। लु साथी हो, अब चाहिँ घरमा ल्याइ पुऱ्याएँ है रासिन। दिनुहोस् ल। आया, के मोबाइल थियो हतु बनाएँ साथी हो। यत्रो भारी बोक्दा त आम्मामा, आन्द्रा चुट्टी लास्ट भयो।
बेन्चीतिर त नराखेँ।
यो माथिको पक्रिदिन सक्नुहुन्छ? सक्नुहुन्छ, सक्नुहुन्न होला।
उता नि अब सक्नु त सक्छु, भुइँले बसेको।
यी कुनामा राख्नु पऱ्यो। हतु बनाए साथी हो, हेर्नुहोस् त। आया, मुन्टो मुन्टो दुख्यो, दुख्यो मुन्टो आमा। यी साथी हो, यत्रो एक बोरा चामल र यो आँटा अन्त लिएर आएँ, अन्त हत्तु बनाएँ नि हौ।
पानी राखिरहेको छु, तातो पानी यहाँ छ कि?
लु पानी दिनु न मलाई, तिर्खा लाग्यो आमा। पानी दिनु न, तिर्खा लाग्यो।
तताइदिएछ त पानी।
होइन, यो पिउनु पर्यो।
उयो भोरी छ। यही लाग्दैन।
मलाई हो, मलाई यही हालिदिनु भएको रहेछ। हुन्छ हुन्छ, म यही पिउँछु।
आया बुढो मान्छे लास्ट।
अब बुहारी आयो, आएछ भने फुपू हेर्नु जाउँ भनेर।
आमा यहाँभित्र चिनी छ, चिनी निकाल्नुहोस् ल, आँटासँग हालेछ।
ल खानु।
आमाले खाना खाउँ के खाउँ परेको पारेको हुनुहुन्छ। यहाँ मान्छेलाई सानो गरेन। आमामामा तोरीको फुल देखिसक्यो।
फुल कस्तो सिटिक्कै पारेको छु मैले उकालोसम्म।
म अहिले नै खान्न, एकछिनबाट खान्छु आमा।